नमस्कार।
खबर.कममा तपाईँलाई स्वागत छ सर।
हजुर हजुर,
आरामै हुनुहुन्छ?
आरामै छु।
अनि हाम्रो यो जसरी अहिले जुन खबरहरू बाहिर रहेको छ, सिन्धुली आश्रममा चाहिँ प्रहरीले रामबहादुर बम्जन गुरुलाई खोजी गरिरहेको, त्यहाँ नभएको भन्ने खबर छ।
के भयो? हजुर,
यतिखेर रामबहादुर बम्जन चाहिँ कहाँ हुनुहुन्छ सर?
यो त प्रहरीले सोध्ने बेला भयो, किनभने हामी सङ्घ भक्तहरूलाई त जनतालाई थाहै नहुने भयो। किनभनेदेखि गुरुमाथि के आरोप छ त्यो पनि थाहा छैन र कहाँ अनि किन चाहिँ छापा मारियो त्यो पनि थाहा छैन हामीलाई।
हजुर।
यति धेरै प्रहरीको चाहिँ अब होइन हुल लिएर चाहिँ एउटा धार्मिक आस्थाको केन्द्रमा, एउटा धार्मिक एउटा अभ्यास गर्ने ठाउँमा, एउटा धार्मिक स्थलमा जुन ढङ्गबाट चाहिँ प्रहरीहरू चाहिँ होइन सयौँको सङ्ख्यामा जो गयो त्यही नै हामीलाई केही थाहा भएन के को लागि गएका हुन्, किन चाहिँ त्यसरी के भने खनतलास गरियो, के को लागि चाहिँ छापा मारियो र कहाँको आदेश हो भन्दाखेरि माथिको आदेश भन्ने कुरा चाहिँ त्यहाँको स्थानीय मान्छेहरू भन्छन्, माथिको आदेश भनेको कहाँ हो त्यो पनि हामीलाई थाहा भएन। अब कानुनदेखि माथि त कोही पनि छैन। अब कानुनभित्र गएर
अनि केही समय अगाडि जसरी चारजना अनुयायीलाई चाहिँ बेपत्ता पारिएको भनेर यता बाँडेगाउँ टोट्के स्थित आश्रममा पनि त्यहाँ प्रहरीले अनुसन्धान गरिरहेको थियो। अहिले पछिल्लो समय चाहिँ जसरी बलात्कारको पनि उहाँलाई आरोप लागिरहेको सन्दर्भमा चाहिँ बोधि श्रवण धर्म सङ्घले चाहिँ के गरिरहेको छ, एउटा विज्ञप्ति समेत तपाईँहरूको जारी नभइसकेको अवस्था छ नि, कसरी हेरिरहनु भएको छ र यो घटनालाई नजिकबाट चाहिँ कसरी निहाल्नु भएको छ?
अब यो अहिले म त बोधिश्रवण धर्मसङ्घको होइन आधिकारिक व्यक्ति पनि होइन, म गुरुको भक्त हो, धर्मको भक्त हो।
हजुर हजुर
म यो धर्मप्रति विश्वास राख्छु।
हजुर।
गुरुलाई मैले चाहिँ एउटा भनौँ न पवित्र सद्गुरुको रूपमा मैले चाहिँ ग्रहण गरेको हो, त्यही अनुसारको व्यवहार गरिरहेको छु। अब रह्यो कुरो के भनेदेखि आरोपको कुरो, यो आरोपहरू त पहिला 8-10 महिना अगाडि पनि लागेकै थियो र त्यो चाहिँ आरोप स्थापित गर्ने कुनै पनि आधार प्रमाण केही पनि नभेटाएपछि सरकार आफै पछाडि सरेको हो। र अब अहिले पछाडि
अनि त्यसमा त बोधि श्रवण धर्म सङ्घ र तपाईँहरूले चाहिँ सांसदहरूलाई भेटेर दबाब दिएको कारण चाहिँ त्यो अनुसन्धान त्यत्तिकै त्यत्तिकै फितलो हुँदै गयो भन्ने कुरा खबरहरू पनि बाहिरिएका छन् नि सर।
होइन, त्यस्तो कुरा चाहिँ के भनेदेखि अब कुनै पनि एउटा धार्मिक समुदायमाथि, एउटा धार्मिक आस्थामाथि, एउटा लाखौँ करोडौँ जनताको आस्थाको केन्द्रबिन्दुमाथि त्यस्तो गुरुमाथि कसैले यसरी के भनेदेखि होइन गैर मानवीय ढङ्गबाट, गैर एउटा के भनेदेखि प्रजातान्त्रिक ढङ्गबाट, गैर संवैधानिक ढङ्गबाट यस्तो खालको क्रियाकलाप हुँदा, यस्तो कार्य हुँदाखेरि चियो चर्चो चासो हुनु त स्वाभाविकै छ नि।
हजुर।
अब किनभनेदेखि अब यो सामान्य मान्छेहरूमाथि के के घटना घट्दाखेरि त्यो व्यक्तिमाथि कारवाही हुँदाखेरि त चर्चा हुन्छ भने उहाँको त अब सयौँ देशमा गुरुको भक्तहरू फैलिएको छ र यो चाहिँ नेपालभरि चाहिँ गुरुको भक्तहरू छ। अब करोडौँ करोडौँ गुरुको भक्तहरूमा त यो पक्कै पनि यसको चाहिँ के भनेदेखि सकारात्मक नकारात्मक सन्देश त जान्छ नै नि। अब त्यसो भएको हुनाले त्यो चर्चा भयो होला। अब सांसदहरू पनि कति हामी जस्ता पूर्व मन्त्रीहरू, पूर्व सांसदहरू, वर्तमान सांसदहरू, मन्त्रीज्यूहरू, प्रहरीको उच्च अधिकृतहरू, सैनिक अधिकृतहरू, सबै फेरि पत्रकारहरू, सबै समुदायको मान्छेहरू त गुरुको भक्त छन् नि त। लाखौँभित्र त सबै पर्छ नि। एउटा सङ्घ भन्ने चाहिँ सङ्घ भनेको सङ्गठित संस्थाको सदस्यहरू भयो र भक्त त अब व्यापकै छ नि त, त्यो धेरै भक्तहरूमा।
अनि भक्त धेरै हुनुहुन्छ। जस्तो केही समय अगाडि ललितपुरमा पनि कार्यक्रम भएको थियो र केही महिना अगाडि पनि सिन्धुली आश्रममा रामबहादुर बम्जन गुरु देखा पर्नु भएको थियो। यतिखेर चाहिँ सिन्धुली आश्रममा पनि प्रहरी पुग्दा पनि त्यहाँ नभेटाइसकेपछि तपाईँहरूलाई त जानकारी हुनुपर्ने हो नि, होइन? त्यो सिन्धुली आश्रममा जुन कार्यक्रमपछि चाहिँ रामबहादुर बम्जन गुरु कता हुनुहुन्थ्यो सर?
अब गुरुलाई होइन, सिन्धुली कार्यक्रममा गुरु त सुरुदेखि नै जहाँ चाहिँ नि त्यहाँ चाहिँ काजुको बनेको छ, एउटा प्रथम मैती काजुको बनेको छ तपाईँलाई सिन्धुली जिल्लाको कमलामाई नगरपालिका वडा नम्बर 8 पहिरेमा जो सानो एउटा कुटी बनेको छ, त्यो प्रिफ्याबको चाहिँ के भनेदेखि बारबेर लगाएर माथि जस्ता छाएर अब त्यसलाई नै आलिसान बङ्गाला भन्छ, त्यसलाई नै 5 स्टार 7 स्टार होटलको उपमा दिन्छन्।
होइन, तर हेर्दाखेरि त त्यो आलिसान जस्तै देखिन्छ।
अब हामी जस्तो भक्तले अब त्यो त त्यो त हेराइको दृष्टिकोण हेराइमा हुन्छ नि त।
हामी पनि प्रत्यक्ष त्यहाँ स्थलगत रिपोर्टिङको क्रममा जाँदा।
आलिसान कस्तो हुन्छ भने त्यो आलिसानलाई त मतलब तुलना गर्नु पर्यो होइन। अब एउटा आलिसान बनाउँदाखेरि कति अरब लाग्छ। अब यहाँ चाहिँ नि हामीले चाहिँ 1.25 करोड बनाएको कस्तो आलिसान हुन्छ? हामी लाखौँ भक्तले 2-4 रुपियाँ, 2-4 हजार रुपियाँ डोनेसन गरेर बनाएको त्यो हो आलिसानको त कुरा। अब खालि त्यो त्यस्तो भनिराखेको छ, हामीले पनि सुन्दैछौँ, त्यसलाई हाम्रो आत्माले स्वीकार गर्दैन, सत्य होइन। अब रह्यो कुरो के भनेदेखि गुरु कहाँ हुनुहुन्छ? गुरु सुरुदेखि अहिलेसम्म त्यहीँ नै हुनुहुन्छ। अब तर उहाँहरूले त्यहीँ नै हुनुहुन्छ।
त्यही नै हुनुहुन्छ। भनेपछि त्यही त सिन्धुली आश्रममा पनि त्यहाँ विभिन्न किसिमको कुराकानी गर्दा त्यो एउटा घोडा चढेर चाहिँ गुरु ध्यानमा अन्तर्मग्न हुने, अन्तर्ध्यान हुने, कतै जाने भन्ने कुराहरू थियो। त्यस्तै गरी अन्तर्ध्यान हुनुभएको हो त रामबहादुर बम्जन गुरु? हुनसक्छ त्यस्तो?
अब यो पनि म के भन्न सक्दिनँ, किनभने मैले पनि अब बोध गर्दैछु।
हजुर
मैले बोध गरेको चाहिँ आत्मा अनात्मा अनात्मा आत्मा परमात्मा अनात्मा छ र शरीर भौतिक हो।
हजुर।
यो शरीरलाई चाहिँ बोकेर हिँड्ने एउटा जुन ज्योति छ त्यो आत्मा हो। यो ज्योतिर्मय आत्माले सृष्टि गर्ने परमात्मा छ। यो देखेको प्रकृति अनात्मा हो। गुरुको दर्शनले यो भन्छ, यो ज्ञानले, त्यो कुरामा हामीलाई विश्वास छ। त्यसो भएको हुनाले यो अहिले जो कुरा चाहिँ अहिले चर्चामा आउँछ त्यो अब म के भन्न सक्दिनँ त्यो कुरा त होइन। अब त्यो घोडामा कसरी चाहिँ के भनेदेखि यसरी उड्यो भन्ने कुरा चाहिँ मलाई थाहा छैन होइन। यो कुरा त मलाई थाहा नभएको कुरा त मैले के भन्न सक्छु र। रह्यो कुरो गुरु सद्गुरु हो। सद्गुरुमा हुने सम्पूर्ण गुणले सम्पन्न हुनुहुन्छ, उहाँ ज्ञानले सम्पन्न हुनुहुन्छ। आज विश्वमा जो अशान्ति जुन जुन कारणले भएको छ ती द्वन्द्वका कारणहरू निराकरण गरेर विश्वलाई नै शान्तिमय बनाएर सुखमय बनाउने उद्देश्यका साथ मैती धर्म, मैती संस्कृति र मैती भाषा, मैती लिपिका माध्यमबाट विश्वलाई गोलबन्द बनाएर एउटा भनौँ न सुखवती भवन जस्तो चाहिँ नि संसार निर्माण गर्ने उद्देश्य छ। त्यो उद्देश्य अब कहिले पुरा हुन्छ त्यो पनि भन्न सक्दिनँ, तर उद्देश्य त्यो छ।
तर अहिले पछिल्लो समय अहिले 77 जिल्लामा चाहिँ उहाँलाई सर्च वारेन्ट जारी गरिएको छ। अब सिन्धुली आश्रम भयो, यता सर्लाहीको सिन्धुपाल्चोक भनौँ, ती आश्रमहरूमा पनि प्रहरीले जुन किसिमले छापा हेरिरहेको छ, सर्च गरिरहेको छ, के जानकारी छ तपाईँलाई? विभिन्न आश्रमबाट केही खबरहरू आएका छन्?
आएको छ के भनेदेखि ठाउँ ठाउँमा त्यसरी के भनेदेखि प्रहरी जताततै परे हात हतियारधारी प्रहरीहरू परिचालित छ र सर्चको चाहिँ बहानामा गुरुको चाहिँ के भनेदेखि गुरुलाई खोजेको बहानामा धेरै आतङ्कित गराइएको छ। धेरै सङ्घ भक्तहरूलाई समात्ने, केरकार गर्ने, छोड्ने, तर्साउने होइन, धम्काउने, मानसिक यातना दिने, उसको मानव अधिकार हनन हुने खालको क्रियाकलाप गर्ने काम त व्यापक भइरहेको छ भन्ने चाहिँ मैले पनि सुनिरहेको छु।
सिन्धुलीको आश्रमबाट पनि एकजना गुरु त्यहाँबाट पक्राउ पर्नु भएको छ नि।
उहाँ के भनेदेखि अब त्यहाँ चाहिँ त्यहाँ तोप्चेन गुरुलाई समातिएको थियो, उहाँलाई चाहिँ केही समय केरकार गरेर छोडिएको छ र अन्य भक्तहरूलाई चाहिँ समातेर राख्ने काम भएको छ। कसैलाई छोड्ने काम पनि गरेको छ, कसैलाई खोज्ने काम पनि गरेको छ। अब के भनेदेखि गुरु कहाँ छ भनेर सोध्ने कामहरू भइरहेको छ। अब गुरुलाई कहाँ छ भनेर देखाइदिने त जो उहाँहरू सोध्दै हुनुहुन्छ, उहाँ सोध्ने प्रश्नकर्ताको प्रश्न नै प्रश्नको जवाबै दिन सक्ने अवस्था कोही सङ्घ भक्ति छैन।
होइन, तर केही समय अगाडि जुन त्यो सिन्धुपाल्चोकको बाडेगाउँ स्थित आश्रमको विषय जुन बाहिर आइरहँदाखेरि प्रहरीले त्यहाँ अनुसन्धान गर्यो, नुनको प्याकेटहरू भेट्यो, त्यहाँ स्थलगत रिपोर्टिङ गर्न धेरै पत्रकार साथीहरू, मिडियाका साथीहरू पनि जानुभयो र त्यतिखेर नै जुन किसिमले त्यो केस बिस्तारै बिस्तारै अलिकति कम चर्चामा आइरहँदा नै रामबहादुर बम्जन गुरु चाहिँ थाइल्यान्ड जाने तयारीमा भनेर पनि विभिन्न खबरहरू बाहिरिएको थियो नि।
किनभने गुरु हजुर
त्यसरी विदेश भ्रमणमा जानुभएको त होइन नि?
एकदम होइन, विदेश भ्रमण भनेको के भनेदेखि कि त अब अलौकिक ढङ्गले भ्रमण गर्नु भने विश्व भ्रमण भइराखेकै होला। आत्माले त जता पनि भ्रमण गर्ने नै भयो। सबै हाम्रो पनि आत्मा र मनले भ्रमण सबै गरीतिर गरिराखेकै हुन्छ। 5 सेकेन्डमा संसार घुम्छ हाम्रो मन पनि। त्यस्तो अब भौतिक शरीर त जानको लागि त पासपोर्ट चाहियो नि त, इमिग्रेसनबाट त जानु पऱ्यो नि त। अब यी सबै इमिग्रेसनमा सिस्टमभित्र त सरकारले आफ्नो सिस्टम त राखेकै छ। त्यसो भएको हुनाले मलाई लाग्दैन के भनेदेखि उहाँ चाहिँ नि विदेश जानुहुन्छ भने बक्रै त लाखौँ के भनेदेखि भक्तहरूले बिदाई गर्नुहुनेछ।
त्यति बेला जानु होला काम अब यो धर्म विस्तारको लागि, अथवा अब केही त्यो समय आयो भने। अहिले त त्यो समय पनि आएको छैन। अहिले त नेपालमा बस्नुभएको छ, नेपालमा जन्मिनुभएको, नेपालमा ध्यान बस्नुभएको, नेपालमा ज्ञान प्राप्त गर्नुभएको, 13-14 वर्षको उमेरदेखि।
यतिखेर प्रहरीले छ नि अब सर्च गरिरहँदा उहाँलाई खोजिरहँदाखेरि उहाँ प्रहरी समक्ष अगाडि आउन मिल्दैन?
अब त्यो पनि अब गुरुलाई नै सोध्नु पऱ्यो कि त प्रहरीले नै सोध्नु पऱ्यो, किन चाहिँ नि उहाँले चाहिँ नि त्यो गुरुको ध्यान बसिरहेको ठाउँमा जानुभयो र अनि त्यो ध्यानमा बसेको ठाउँमा किन भेट्नु भएन? अब हामीलाई शङ्का छ के भनेदेखि यहाँ षड्यन्त्र ठुल्ठुलो भएको छ। अब यो चाहिँ
के षड्यन्त्र छ त्यो आज खुलासा गर्नुहोस् न तपाईँले।
यो समयले चाहिँ खुलासा गर्दै जानेछ। सत्य जब बाहिर प्रकट भएपछि धेरै असत्य मान्छेहरूलाई यसले पनि होइन, यसले पक्कै पनि बोध गराउनेछ भविष्यमा। किनभनेदेखि कुनै पनि सद्गुरुको विरुद्धमा यति धेरै चाहिँ के भनेदेखि निर्मम ढङ्गले होइन प्रस्तुत हुनु चाहिँ मलाई लाग्छ सरकारको लागि पनि शोभनीय छैन।
तर यो जुन हजुर
सरकार सबैको लागि हो, सरकार त सबैको लागि हो नि। सरकारको काम त शान्ति सुव्यवस्था कायम गर्ने र सुख र समृद्धिको लागि काम गर्ने हो नि। अब यहाँ त्यसो नभएर खालि के भनेदेखि शान्ति फैलाउने गुरुमाथि जुन ढङ्गको चाहिँ व्यवहार भइरहेछ त्यसले त शान्तिलाई भङ्ग मात्रै गराउँछ। शान्ति बहाल गर्ने, शान्तिलाई संरक्षण गर्ने त काम हुँदैन।
ठिक छ, जुन किसिमको आरोप गुरुमाथि लागिरहेको छ त्यो प्रमाणित त भएको छैन, तर श्रृङ्खलाबद्ध रूपमा जुन किसिमले आरोपहरू लाग्दै आइरहेका छन् नि, हावा नहलिकन हावा नचलिकन चाहिँ यो पात हल्लिँदैन होला नि मणि सर।
यो त होइन, त्यो त होइन, कहिले कहिले आजकलको त के हावा चाहिँ नि कृत्रिम हावा पनि बनाइहाल्छ नि, पात हल्लाइहाल्छ नि। अब त्यस्तो होला। अब खासै हावा त केही चलेको छैन। जसले किरा फट्याङ्ग्रा पनि मार्नु हुँदैन भन्ने दर्शन दिनुभएको छ, त्यो ज्ञान दिँदै हुनुहुन्छ, त्यो अभ्यास गराउँदै हुनुहुन्छ। हजारौँ त्यो आफ्नो के भनेदेखि शिष्यहरू प्रतिपादन गर्नुभएको छ, वेद प्रतिपादन गर्नुभएको छ, मैती भाषा प्रतिपादन गर्नुभएको छ, मैती धर्म प्रतिपादन गर्नुभएको छ, मैती लिपि प्रतिपादन गर्नुभएको छ। त्यस्तो खालको सद्गुरुले अब के भनेदेखि आफूलाई ढोग्न आउने, भेट्न आउने, दर्शन गर्न आउने भक्तलाई बेचबिखन गर्यो भन्नु, भक्तलाई चाहिँ मार्यो भन्नु, भक्तलाई चाहिँ के भनेदेखि बलात्कार गर्यो भन्नु, कहाँसम्मको योभन्दा सफेद झुट्टा के हुनसक्छ भन्नुहोस् त? यस्ता झुटमुट कुरा थोपरेर एउटा चाहिँ धार्मिक समुदायमाथि निरन्तर चाहिँ प्रहार गर्नु र उनीहरूलाई उत्तेजित गरेर सद्भावना खलबल्याएर, एकता भङ्ग गराएर होइन, शान्ति खलबल्याएर र द्वन्द्वतिर चाहिँ धकेल्नु खोज्नु त राम्रो कुरा होइन नि।
अब के गर्दैछ बोधिश्रवण धर्म सङ्घले, के गर्दैछ? तपाईँहरू जस्तो शुभचिन्तकहरूले चाहिँ के गर्दै हुनुहुन्छ अब?
बोधिश्रवण धर्मसङ्घ चाहिँ के गर्दैछ मलाई पनि थाहा छैन, तर हामी चाहिँ नि भक्तहरू जो गुरुको भक्त छौँ, हामी बिहान बेलुका हामी पूजा गर्छौँ, गुरुको फोटो राखेर होइन हामी बत्ती बाल्छौँ, पूजा गर्छौँ, साधना गर्छौँ। त हामी यस्ता खालको भक्तहरूको मनमा चाहिँ एकदम ठुलो चोट पुर्याएको छ। यो लाखौँ लाखौँ भक्तहरूको मन रोएको छ। यो रोएका मनलाई कसरी खुसी पार्ने, कसरी हँसाउने, त्यो चाहिँ सरकारको जिम्मा हो।
ठिक छ, अब अन्तिममा जसरी सिन्धुली आश्रममा जुन किसिमले प्रहरीले अनुसन्धान गरिरहेको छ, त्यहाँ के छ शुभचिन्तकहरू जुन रामबहादुर बम्जन गुरुका अनुयायीहरू चाहिँ के गरिरहनु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ, अलिकति यो जानकारी गराइदिनु न।
यो विचलित बनाएको छ नि। यस्तो अब तपाईँलाई शीतलहर चलिराखेको बेलामा यस्तो चाहिँ नि माघको होइन यस्तो खालको कठिन जाडोमा अब जङ्गलमा चाहिँ नि बाघ होइन न घाँस, अब त्यो चाहिँ के भन्छ गुरुको चाहिँ नि त्यो प्रेमले गएका चाहिँ ती भक्तहरू, ती गरिब भक्तहरू ओढ्ने ओछ्याउने छैन, खाने राम्रो व्यवस्था छैन, सुत्ने ठाउँ छैन, गुरुलाई कहाँ पक्रेर लग्यो थाहा छैन, रोएर बसेका छन् उनीहरू त भने अब विचलित बनाएको छ नि, आतङ्कित बनाएको छ
होइन, अघि भन्नुभयो भने प्रहरीले पनि दुर्व्यवहार गरेको कुराहरू खबर पाएँ भन्नुभयो भने के थियो त्यहाँ?
नि। अब त्यसरी के भने गुरुको चेला लगेर फेरि समातेर लानु बिना कारण बिना आधार, कोही पक्राउ पुर्जी छैन, किन लगेको, यस्तो पनि हुन्छ त? खै कानुनी राज्यमा यो मिल्छ? होइन, यो चाहिँ कानुनी राज्य भनेको त कानुनले जे भन्छ त्यो पो गर्नु पर्यो त। अब यो चाहिँ के भनेदेखि एउटा धार्मिक, अब सबै धर्मगुरुहरूलाई एकपछि अर्को बदनाम गराउने कामहरू गरिरहेको छ। यो कसबाट गराइएको छ त्यो थाहा छैन। अब यो चाहिँ यसमा पनि नेपाली जनता गम्भीर हुन लागेको छ,
पछिल्लो समय अब रामबहादुर बम्जनजीकै कुरा गर्दाखेरि पनि यसभन्दा अगाडि पनि श्रृङ्खलाबद्ध रूपमा धर्मगुरुहरूको केसहरू त बाहिर आइरहेको छ नि सर।
आइरहेछ।
यो चाहिँ योजनाबद्ध ढङ्गले नै यहाँको रैथाने जुन राष्ट्रिय धर्म मान्नेहरू यहीँका चाहिँ सनातन धर्म अवलम्बीहरूलाई पनि त्रासमा राख्ने काम र के भनेदेखि यहीँ चाहिँ के भनेदेखि बुद्ध त यहीँ नै जन्मिनु भएको, बुद्धको धर्म बुद्ध धर्म यहीँबाट संसारमा फैलिएको, त्यो चाहिँ समुदायलाई पनि र हिन्दू धर्मका गुरुहरूलाई पनि र अहिले चाहिँ यस्तो सद्गुरुलाई पनि यसरी श्रृङ्खलाबद्ध ढङ्गबाट जुन सरकारले चाहिँ दुर्व्यवहार गर्दैछ यसको चाहिँ नि परिणाम चाहिँ नि सरकारले नै बेहोर्नु पर्नेछ।